रेडियो अनमोल 90 मेगाहर्ज।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु रेडियो अनमोल 90 मेगाहर्जको विशेष साप्ताहिक प्रस्तुति युवा विशेष लिएर उपस्थित भएको छु म अञ्जन सापकोटा। आज हामी नेपालको इतिहासदेखि वर्तमान अहिलेसम्मको अवस्था कस्तो छ र नेपाल अबको स्वप्न यात्रामा कसरी अगाडि जान सक्छ र कसरी जानुपर्छ भन्ने कुरा आज हामीसँग एकजना यस्ता विद्वान हुनुहुन्छ, यस्ता व्यक्तित्व हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ स्वतन्त्र लेखक, साहित्यमा पनि उहाँको झुकाव छ, साहित्यिक प्रेमी पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ हरि गौतम। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हरिजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिलेको अवस्थामा मैले अघि पनि भने इतिहासका कुराहरूदेखि वर्तमानसम्मका र अब स्वप्न यात्रामा कसरी जान सकिन्छ भन्ने कुराहरूलाई हामीले अलिकति कुरा गर्दाखेरि हाम्रो राजतन्त्र अथवा पृथ्वीनारायण शाहको अवस्थामा गरिने एउटा इथिकल्ली रूपमा राजनीति र त्यहाँदेखिको परिघटनाहरू अहिलेसम्मको अवस्थामा पहिला सुरु त हामी त्यो राजतन्त्रको अवस्थामा कस्तो खालको राजनीति हुन्थ्यो, देशलाई कस्तो परिवर्तनको बाटोमा लिएर जान सकिन्थ्यो र ऐतिहासिक रूपमा त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो इतिहास अलिक यसका धेरै मोडहरू छन् र कतिपय अवस्थामा त रमाइला पनि छन्, कतिपय गम्भीर पनि छन् र यो देशको इतिहास निर्माण चाहिँ अलिकति एउटा गम्भीर मोडमा नै निर्माण भएको हो। जतिखेर विश्वमा एउटा साम्राज्यवादी शक्ति उदाइरहेको बेला नेपालमा विभिन्न टुक्रा टुक्री राज्यहरू थिए, तिनीहरू पनि एक आपसमा मिलेका थिएनन् र त्यो अवस्थालाई मूल्याङ्कन गरेर त्यसको एउटा अध्ययन अनुसन्धान गरेर एउटा 20-22 वर्षको युवामा त्यो एउटा दूरदृष्टि आयो। यो हाम्रो संस्कार र संस्कृतिले चाहिँ के भन्छ भने पूर्व जन्म या पूर्वानुमानको आधारमा नै यस्तो मान्छेहरू कहिले कहिले यो भनौँ समयमा एउटा 100 वर्षमा 1000 वर्षमा आउँछन् भन्ने हाम्रो यो पूर्वीय दर्शनको एउटा दार्शनिक आधारले पनि यो कुरामा परिपुष्टि गरेको छ। त्यसको आधारमा नै एउटा गोर्खा जस्तो ठाउँमा पृथ्वीनारायण शाहको जन्म भएर त्यस पछाडि क्रमशः नेपालको एउटा नयाँ खाका तयार भएको देखिन्छ र त्योभन्दा अगाडि पनि यो खालका घटनाहरू नभएका होइनन्, तर सफल हुन सकेनन्। किनभने पश्चिममा सिन्जा राज्यको विकासमा पनि यता पाल्पासम्म त्यसको प्रभाव थियो र नरभूपाल शाहले पनि त्यो प्रयास गरेका हुन् र यहाँ भएका अरू मल्ल राजाहरूले पनि एकीकरणको प्रयास गरेका हुन्, तर त्यो सफल हुन सकेन। तर पृथ्वीनारायण शाहले एउटा साहसिक कदम चालेर नेपालको एउटा राष्ट्र एउटा निर्माण गर्ने जुन तर्जुमा गरे त्यो चाहिँ एउटा मान्नुपर्छ र त्यसको क्रम भङ्ग हुने प्रक्रियाहरू बीचबीचमा नभएका होइनन्, तर ती कुराहरू अहिलेसम्म पनि चलिरहेका छन्।
जस्तै उहाँले एउटा 20-22 वर्षको उमेरमा देखेको त्यो स्वप्न यात्रा, नेपाल 2200-2300 राज्यहरूलाई जोडिँदै एउटा राज्य बनाउने र कति ठाउँमा त प्रयास गर्दा पनि फेल भयो। जस्तै किर्तिपुरकै कुरा गर्ने हो भने किर्तिपुर पनि 2-3 चोटिको प्रयासपछि उहाँले राज्य जित्नु भएको अवस्था। यसरी हेर्दाखेरि त्यतिखेर युद्ध गर्दा इतिहासको रूपमा हेर्दाखेरि त्यतिखेर युद्ध गर्दा एउटा इथिकल्ली चाहिँ कस्तो अवस्था हुन्थ्यो, नैतिकताको आधारमा जस्तै यति बजेसम्म चाहिँ हामी युद्ध गर्छौँ, फेरि यस्तो गर्छौँ, उहाँहरूको नि एउटा प्लानिङहरू र समाज र राष्ट्रलाई चाहिँ हामी यसरी अगाडि लिएर जान सक्छौँ र जनतालाई चाहिँ यसरी खुसियाली गर्न सक्छौँ भनेर एउटा भिजन चाहिँ त्यहाँ चाहिँ कस्तो अवस्था देख्नुहुन्थ्यो?
होइन, त्यो यसको युद्धको कुनै पनि निश्चित समय टाइम यति बजेदेखि यति बजेसम्म भन्ने हुँदैन, त्यो निरन्तर चलिरहन्छ। किन भन्दाखेरि जस्तो भनौँ एउटा युद्धको कुरा गर्ने हो भने नालापानी युद्ध चलिरह्यो, त्यो 2 दिन 3 दिन 4 दिनसम्मको त्यो लगातारसम्म त्यहाँ भइरहे र अब मान्छेहरू एउटा कम्पाउन्डभित्र बसे, त्यहाँ बसेका मान्छेहरू बाहिर निक्लिनन्, उनीहरूले आफूले त्यो युद्धमा आफूले हात उठाएनन्, पराजयको हात उठाएनन्, भित्र बसिरहे र कुन बेला कस्तो स्थिति हुन्छ भन्दाखेरि उनीहरूले पनि धेरै मान्छेहरूलाई हताहत गरेका छन् त्यहाँको इतिहासमा। र अन्तिममा अब यिनीहरूलाई जसरी पनि निहुर्याउनुपर्छ भनेर अङ्ग्रेजहरूले खानेपानीको त्यो आउने पाइप बन्द गरिदिए पनि उनीहरू आफू सक्नेसम्म बसे। अन्तिममा आएर चाहिँ उनीहरू साहसपूर्ण तरिकाले आफू घर 500 सेना र 100 महिलाहरूको जत्था बाहिर निक्लियो। त्यो एकदम साहस देखेपछि उनीहरू पनि बाहिर पर सरेर त्यो एउटा आफ्नो अन्तर्राष्ट्रिय विश्वमै चर्चित युद्ध नालापानी युद्ध भएर आयो। त्यसो हुनाले युद्धको कुनै समय सीमा हुँदैन। यो युद्धलाई कुनै एउटा परिधिमा बाँधेर यति मिनटदेखि यति मिनटसम्म गर्ने यो एउटा खेल जस्तो पनि होइन। त्यो चाहिँ किन हुन्छ भन्दाखेरि ती दुवै पक्षमा एउटा मनोवैज्ञानिक रूपमा अब हामी एक पक्ष हारेर भाग्दै जानुपर्ने हुन्छ, एक पक्षले खेद्दै जित्दै जानुपर्ने हुन्छ। त्यहाँ युद्धहरूमा
अहिले जस्तै अब राणा कालको समयको कुरा पनि गरौँ। त्यतिखेर राणा कालमा राजालाई कसरी उहाँहरूले चाहिँ आफ्नो सत्ता क्याप्चर चाहिँ उहाँहरूले कसरी गर्नुभएको थियो त्यो राणा शासनहरूको चाहिँ यो अलि लामो छ नि, त्यसमा पनि
यो यस्तो भयो। यो चाहिँ के भयो भने राणाहरू पहिली शर्तमा दरबारभित्र राजा र रानीहरूको आफ्नो स्वार्थ त्यहाँनिर बाज्यो। अनि रानीहरूले कोबाट आफ्नो स्वार्थ पूर्ति हुन्छ, आफ्ना छोरालाई राजा बनाउन सकिन्छ भन्ने एउटा त्यहाँनिर शर्त निक्लियो। त्यो निक्लिँदाखेरि राजाहरू पनि अब कस्तो भन्दाखेरि राणाहरूले अथवा पहिलेदेखि नै 3टी 4 5वटीसम्म बिहा गरेर राख्ने, अनि कसैलाई यो मेरो छोरो राजा हुन्छ भने मात्रै म बिहा गरिदिन्छु अथवा तँसँग बिहा गर्छु भन्ने यस्तो खालको दृष्टान्त देखिन्छ। जस्तो भनौँ तुरुन्तै पृथ्वीनारायण शाह पछाडि प्रताप सिंह, त्यस पछाडि उनका छोरा रणबहादुर शाहले अब अघिल्लो रानीहरूबाट भएको छोरा हुँदाहुँदै पछिल्लो यो कान्तवतीसँग बिहा गर्ने शर्तमा तिमीसँग जन्मिएको छोरो राजा हुन्छ, त्यसो हुनाले मसँग बिहा गरौँ भन्ने एउटा शर्त पहिले नै गरेर अनि बिहा गरेका थिए। बिहा गरेपछि अब त्यो शर्त पालन गर्नु पर्यो। छोरो जन्मिए गिरवाण युद्ध विक्रम, उनलाई राजा बनाए। अब त्यो क्रम हुँदै गएपछि अब राजालाई एउटा खोपीभित्र राख्ने अनि आफ्नो शर्तहरू चाहिँ क्रमशः क्रमशः पुरा गर्ने एउटा खालको त्यो नियम थियो त्यहाँ। अनि अब त्यो गिरवाण युद्ध पछाडिको क्रमशः के भयो त भन्दाखेरि अब राजा भए बिहा गरिदिए, फेरि त्यति त्यो एउटा पिरियड यस्तो सङ्क्रमणकालीन स्थिति आयो, राजाहरू ठुला हुन सोच्न नपाउने है, आफूले के सोच्नै नपाउने, अनि सट्ट बिहा गरिदिने। जस्तो एकदम सङ्क्रमण आयो देशमा, एकदम गाह्रो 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 स्थिति हुँदाखेरि चाहिँ सुरेन्द्र विक्रम शाहले अब एउटा योग्य मान्छे त्यो कोत पर्वको लगत्तै योग्य मान्छे चाहिँ भएदेखि म यो सम्पूर्ण कुराहरू जिम्मा लाउँथेँ, म आफू एउटा ढोकसमा बस्थेँ भन्ने खालको एउटा सोच बनाएर सम्पूर्ण अधिकार चाहिँ जङ्गबहादुरलाई जिम्मा लगाइदियो। त्यहाँ चाहिँ भनौँ 5-7 वटा शर्त छन्, ती शर्त अनुसार तिमीले सबै काम गर्नु, मलाई चाहिँ के भनेदेखि एउटा कुनै सिग्नेचर गर्नुपर्ने अथवा त्यस्तो काम मात्र दिनु भन्ने उनले भने। त्यो भनिसकेपछि आफ्नो भएको सम्पूर्ण शक्ति गई
कोत पर्व गरिएको भनेर भनिन्छ। त्यसपछि उहाँले चाहिँ आफ्नो शासन चाहिँ आफ्नो हातमा लिएको भनिन्छ।
कोत पर्व पछाडि
यो या सुझबुझले सहमतिका आधारमा त दिएको त पक्कै होइन, त्यत्रो घटना घटेको छ
हो होइन। कोत पर्वमा त धेरै मान्छेहरू मारिए, त्यस पछाडि भण्डार खाल पर्वमा अर्को ठुलो हत्या भयो त्यहाँ।
भयो,
त्यो घटना पछाडि अब उनले चाहिँ के हो त भन्दाखेरि इतिहासले के व्याख्या गरेको छ भन्दाखेरि जङ्गबहादुर त म अब छोडिदिन्छु, तपाईँ म यो प्रधानमन्त्रीसम्म सबै मुक्तियार छोड्छु भनेर उनी छोड्ने अवस्थामा त्यो त्यस्तो खालको वातावरण क्रिएट गरे। तर राजाले अब तिमीलाई बरु म यो श्री 3 दिन्छु, तर तिमी चाहिँ यहाँ यसरी नछोड, तिमीले छोड्यो भने त म पनि छोड्छु भन्ने खालको एउटा दृष्टान्त त्यहाँ व्याख्या गरेको छ, किताबै छ मसँग है। त्यो खालको आधारमा चाहिँ अनि मात्रै त्यसरी के भनेदेखि जबरजस्ती भन्ने खालको कुरो होइन, त्यो त वातावरणले क्रिएट गर्यो, वातावरण अवस्थाले क्रिएट गर्यो।
अवस्था त्यस्तो आयो
जस्तो भन्नु यहाँ गणतन्त्र आउन पनि सहज रूपमा मैले छोड्दै अब तपाईँहरू गरिहाल्नुहोस् भनेर त ज्ञानीहरूले छोड्या होइन, त्यो त एउटा वातावरण क्रिएट भयो हो।
होइन।
किन भन्दाखेरि अब 62-63को आन्दोलन भयो, 62-63 पछाडि ठ्याक्कसँगले यो यो शर्तमा राजाहरूले बस्नुपर्ने, यो यो शर्तमा पार्टीहरूले बस्नुपर्ने एउटा एग्रिमेन्ट भयो। एग्रिमेन्ट पछाडि पछि संसद आयो, संसदले त्यो कुरा डिसिजन गरिदियो, भइहाल्यो।
जस्तै अब 2000 त्यसपछि 2007 सालमा प्रजातन्त्रको उदय भनौँ, 2007 सालमा प्रजातन्त्र आयो।
त्यस्तै हो।
त्यसमा पनि संविधान बनाउने भन्ने कुरा पनि त्यसमा पनि उल्लेख थियो, राजासँग भएको सम्झौता त्यहाँ पनि उल्लेख थियो।
थियो थियो
त्यतिखेर त्यो ठ्याक्कै कार्यान्वयन हुन सकेन। त्यसले चाहिँ कस्तो खालको परिपाटी नेपालमा चाहिँ स्थापित गरिदियो। 2007 सालपछि चाहिँ नेपालमा जस्तै मातृकाको प्रधानमन्त्री हुने, विश्वेश्वर हुने, होइन, राजा महेन्द्रले फेरि 17 सालमा क्याप्चर गर्ने, यस्तो कुरा हेर्दाखेरि चाहिँ त्यहाँ तपाईँले 7 सालदेखि 17 सालसम्मको अवस्थालाई कसरी हेर्नु भएको?
त्यो यस्तो हो, त्यसको भित्री कुरो चाहिँ राजा त्रिभुवनले त्यहाँ देखिन्छ। त्यहाँ देख्नको लागि प्रजातन्त्रको लागि नै मैले यत्रो सेक्रिफाइस गरेँ, कुर्बानी गरेको हुँ भन्ने कुराहरू हामीले पनि पढेका हौँ, पढिरहेका छौँ, पढाएका छौँ है। तर त्यहाँ के हो खास भनौँ कुरा भने राणाहरूसँग भएको शक्ति चाहिँ राजाले आफ्नो हातमा लिने एउटा काम गरेका हुन् र राणाहरूको लाई पनि उता भारतमा पनि के हो त भन्दाखेरि प्रजातन्त्र आइसकेको थियो। अब भारतको पनि एउटा स्वार्थको आधारमा चाहिँ राणाहरूबाट भन्दा राजाहरूबाट चाहिँ स्वार्थ पूर्ति गर्न सजिलो हुन्छ भन्ने हिसाबले राणाहरूबाट खोसेर राजामा यो शक्ति सार्ने एउटा आन्तरिक त्यो सहमति भनौँ या यस्तो षड्यन्त्र भनौँ जे भनौँ त्यो पनि भयो फेभरबाट।
अन्तर्राष्ट्रिय रूपमा त्यो भनौँ भारतको फेभरबाट
र यतातिर के भयो त भन्दाखेरि राजनीतिक पार्टीहरू पनि एउटा डेमोक्रेसीको लागि लडाइँ लडिराखेका, अनि अब त्यो राजनीति त्यहाँनिरको कुरा चाहिँ त बुझ्नुपर्ने कुरा नि, राजनीतिक पार्टीहरूले लडाइँ गरिरहँदाखेरि राजनीतिक पार्टीहरूकै अग्रतामा ती सम्पूर्ण कुराहरू छिनोफानो भएर आउनुपर्ने हुन्थ्यो, तर त्यसो भएको छैन। राजनीतिक पार्टीहरूलाई त्यो मुद्दालाई छिनोफानो गर्न केही पनि थाहा छैन, राजनीतिक पार्टीहरू कहाँ छन् भन्ने कुरो पनि पत्तो भएन। एकैचोटि मोहन शमशेरले चाहिँ अब यो सम्पूर्ण कुराहरू हामी कुरा गर्नेछौँ, संविधान सभाको निर्वाचन हुनेछ, त्यसमा यो जनताको पक्षबाट चाहिँ सरकार बन्नेछ, यहाँ बन्नेछ र तपाईँहरूका सम्पूर्ण कुराहरू अब देशमा प्रजातन्त्र आउनेछ भन्ने खालको चाहिँ एउटा विज्ञप्ति प्रसारण गरे। त्यतिखेर राजनीतिक पार्टीहरूलाई केही पनि थाहा थिएन। अनि त्यस पछाडि राजासँग भेट गर्न पनि दिएनन्। राजाहरू चाहिँ एउटा दिल्लीको राणाको र राजाको बिचको एउटा आन्तरिक त्रिपक्षीय सहमतिमा चाहिँ त्यो काम भयो।
त्रिपक्षीय सम्झौता भनिन्छ,
तर पछि अब यो अवस्थालाई छोडेर अब अर्कै आन्दोलनतिर जाउँ भन्दाखेरि पनि अवस्था कमजोर भएको हुनाले राजनीतिक पार्टीहरूले त्यसलाई सहमति गरे। किन भन्दाखेरि सहमति भनेको संविधान सभाको चुनाव लगत्तै गर्ने, त्यस पछाडि सरकार जनताको चुनिएको भनौँ व्यक्तिले सञ्चालन गर्नेछ भन्ने बुँदा उल्लेख भएको हुनाले नेपाली काङ्ग्रेसले त्यो कुरा स्वीकार गर्यो अनि उनीहरू सरकार बनाउन आए। तर त्यो भित्री जिस्ट कुरो के हो त भन्दाखेरि राणाबाट आफ्नो शक्ति हातमा लिइसकेपछि कसरी हुन्छ, यिनीहरू भनेका त आला काँचा ठिटाहरू हुन्, यिनीहरूबाट हामीले हाम्रो सत्ता आफ्नो कब्जा गरेर हामीले फेरि देश चलाउन सक्छौँ भन्ने चाहिँ राजाहरूमा त्यो एउटा कुत्सित थियो खेलो।
मानसपटलमा त्यो खेलिरहेको थियो।
अनि हो त्यसले गर्दाखेरि 10 वर्षसम्म चाहिँ चुनाव गराउने नगराउने यी सारा कुराहरू हल्लाउँदै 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 ल्याए। अब आखिरीमा के भयो त भन्दाखेरि 15 सालमा चुनाव गराउनु पर्यो। 15 सालमा चुनाव गराउन पनि आफ्ना मान्छेहरूलाई चाहिँ बाहिर पब्लिकमा गाउँमा गएर बुझ्दाखेरि काङ्ग्रेसको स्थिति राम्रो छैन, हामीले जो चुनाव जित्छौँ यसमा कसैको पनि मेजोरिटी आउँदैन, चुनाव गरौँ भन्ने खालको रिपोर्ट राजालाई दिएपछि राजाले चुनाव गरेका हुन् है। तर पछि काङ्ग्रेसको चाहिँ 2/3 बहुमत आयो। बहुमत आएपछि पनि सरकार गठन गरेर त्यसलाई काम गर्न नदिने लिङ्गरिङ भयो। त्यस पछाडि अनि फेरि सरकार गठन गरिसकेपछि पनि धेरै त्यहाँनिरभित्र जालझेल भए, चुक्ली भए, के भए, कसो भए। राजाले सरकार गठन गरेपछि विभिन्न ठाउँमा विपक्षी आन्दोलनहरू गराए, जस्तो गोर्खामा एउटा आन्दोलन गराए, मालपोत लुटाए। मालपोत लुटाउँदाखेरि यो मालपोत लुटेको सरकारले हेरिरह्यो भने यो काम नलाग्ने सरकार हो, यदि कोही मान्छे मारो या केही पुलिसहरू हातपात गर्यो भने यो यस्तो खालको ज्यान मारो सरकार हो भनेर दुईटा नीति लिएर चाहिँ राजाका मान्छेहरू अगाडि आइरहेका देखिन्छन् होइन।
जस्तै अब 2046-47 सालमा जुन आन्दोलन भयो त्यसले एउटा संविधान दियो, त्यसलाई उत्कृष्ट संविधानको रूपमा पनि व्याख्या गरियो। कतिपय साथीहरू असन्तुष्टिका रूपमा बाहिर आन्दोलनकै क्रममा उहाँहरू हामी यो मान्दैनौँ भनेर पनि हिँडेको अवस्था त्यहाँ देखियो। त्यहाँदेखि अवस्था अहिले हेर्दाखेरि त्यसपछि 62-63 को जुन आन्दोलन, त्यसको 10 वर्ष जनयुद्धले चाहिँ नेपालमा कुनै पनि लगानी आउन नसक्ने अवस्था, यो समग्र राणा शासनदेखि राजाको पृथ्वीनारायण शाहकोदेखि लिएर अहिलेसम्म 2062-63 को अवस्थासम्म चाहिँ एउटा राजनीतिक उपलब्धि मात्रै प्राप्त गर्नका लागि नेपालका राजनीतिक दलहरू अहिले हिँडेको जस्तो तपाईँले देख्नु भएको छ, महसुस भएको छ? त्यस्तोमा राजनीतिक उपलब्धिको लागि मात्रै सामाजिक आर्थिक रूपमा रूपान्तरण, हामीले गरेको परिवर्तनले सामाजिक आर्थिक रूपान्तरण ट्याक्कै परिवर्तन नहुँदा जनतामाथि त्यो खालको अवस्था त महसुस गर्न त पाएको अवस्था छैन। राजनीतिक उपलब्धि चाहिँ प्राप्त भयो।
राजनीतिक उपलब्धि भन्दा पनि सत्ता उपलब्धि चाहिँ हो। सत्तामा गएर प्रधानमन्त्री हुने अथवा मन्त्री हुने। अहिलेसम्म तपाईँले ख्याल गर्ने कुरा, अब काङ्ग्रेसको कुरा त्यो आफ्नो ठाउँमा छ होइन। अब हामी चाहिँ स्वच्छ छवि, हामी भ्रष्टाचार नगर्ने, हामी जनताको हितमा मात्रै काम गर्ने भन्नेहरूका मान्छेहरू पनि जम्मा जम्मी 5 जना मान्छे प्राइम मिनिस्टर भइसके 6 पटक।
जनताका लागि गर्ने
भन्नेहरू, जनताका लागि गर्छौँ भन्नेहरू भनौँ अब 6 पटक भइसक्यो, 6 जना भइसक्यो। मनमोहन अधिकारीदेखि लिएर मनमोहन अधिकारी, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, प्रचण्ड, अनि फेरि अहिले केपी ओली, केपी ओली 2 खेप भइसक्यो होइन। अनि 6-7 पटक उनीहरू हुँदाखेरि पनि 6-7 वर्ष, 10 वर्ष, 12 वर्षसम्म उनीहरूले सत्तामा बसे भने 12 वर्षको हिसाब गर्ने हो भने एउटा ठाउँमा कहीँ पनि यसो यो छाम्दाखेरि नरम भेटिँदैन। कहीँ पनि कसैले पनि सिरानी लाउँदाखेरि नरम भयो भने नै सिरानी लाइन्छ, त्यस्तो अवस्था छैन। के छ त भन्दाखेरि आफ्नै मान्छेहरूलाई ठिक ठाउँमा पुर्याउने र आफ्नै किसिमको चाँजो पाँजो मिलाउने भन्दा बाहेक अहिलेसम्म काम भएको छैन, मैले देखाएको छैन त। अब किनभने सामान्य मान्छेहरूको अवस्थामा परिवर्तन आउनुपर्छ भन्ने मेरो मान्यता हो। राजनीति व्यवस्था परिवर्तन त कोत पर्वमा पनि भयो नि, भएन? राणाकाल परिवर्तन हुँदा पनि भयो नि, 46 साल पछाडि पनि परिवर्तन भयो नि। व्यवस्था परिवर्तन हुनु होइन, अवस्था परिवर्तन, जीवन परिवर्तन हुनु, जीवनशैली परिवर्तन हुनु, मान्छेको दैनिकी परिवर्तन हुनु, स्वास्थ्य अवस्था, स्वास्थ्य चौकीमा जान सहज हुनु पर्यो, जाँदाखेरि सरक्क औषधि मूलो पाइयोस्। तपाईँ मालपोत जाँदाखेरि सहज रूपमा। अहिले के छ भन्दाखेरि बाख्रो मरो भने बिमा गरेको बाख्रो मरो भनेर गाउँ विकासमा गाउँपालिकामा सिफारिस दिन जाँदाखेरि 250 रुपियाँ दिनुपर्छ। त्यो परिवर्तन हो, अवस्था परिवर्तन होइन। अब बाख्रो मरेर उहाँ कस्तो पीडामा भएको मान्छेले उल्टै 250 कहाँ त्यो, अनि यहाँबाट कहाँ अवस्था परिवर्तन भयो? खालि व्यवस्था परिवर्तन गर्ने, आफू खाने भन्दा अरू देखिएको छैन। अब तपाईँहरूले के देख्नु भएको छ त्यो चाहिँ होला।
व्यवस्था परिवर्तन भएर पनि भएन, मानसपटल परिवर्तन हुन पर्यो।
त्यही त होइन,
नेतृत्वले नेतृत्व दिन सकेन भन्न खोज्नु भएको तपाईँले।
नेतृत्व भनेको कुरो त दिनु नदिनुसँग भएन, अवस्था परिवर्तन हुनु पर्यो, मान्छे जीवनशैली परिवर्तन हुनु पर्यो। व्यवस्थाले केही पनि गर्दैन। कागजमा लेखिएका संविधानका अक्षरहरूले जीवनको भात चामल पाक्दैन, पाक्नु पर्यो, जीवन चल्नु पर्यो नि, गुजारा चल्नु पर्यो, त्यस्तो खालको व्यवस्था हुनु पर्यो क्या।
जस्तो संविधानले अहिले व्यवस्था गरेको अनुसार चाहिँ सरकारले भनेको सुखी नेपाली समृद्धि नेपालको जुन कुराहरू गरेको छ त्यसमा चाहिँ हामीले सरकारले औद्योगिक रूपमा पनि भनेको छ, औद्योगिक संविधानमा व्यवस्था गरेर आयातलाई चाहिँ आयातलाई प्रतिस्थापन गर्दा निर्यातलाई चाहिँ बढाउने भन्ने कुराहरू गरिएको अवस्था छ।
बडा
सरकारले पनि हामीले 100 दिनमा यो काम गऱ्यौँ त्यो काम गऱ्यौँ भनेर एउटा फेरिस्त तयार गर्ने काम पनि गरेको छ। झट्ट हेर्दा सरकारको अवस्था र नेपाली जनताले महसुस गर्न सक्ने गरी काम गरेको अवस्था देख्नु भएको छ यहाँ?
मैले चाहिँ देखाएको छैन।
किन यस्तो भयो? के कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ ठ्याक्कै जनताले महसुस हुन सक्ने काम गर्न सक्नु भएको छैन?
होइन, यस्तो हो। अब यो कस्तो छ भने हल्ला गरेर काम हुने होइन, काम गरेका छैन। किन भन्दाखेरि नगरपालिकाको निर्वाचन भएको वर्ष पनि बित्यो होइन, नगरपालिकाले गर्ने कामहरू केही गरेकै छैन। सरकारको कुरो छोडिदिउँ, सरकारले गर्ने आफ्नो ठाउँमा गर्ला, अब त्यो आफ्नो ठाउँमा छ। तर नगरपालिकाले कमिटमेन्ट गरेका कुराहरू, बाटो बनाउने, खाल्टाखुल्टी पुर्ने, फोहोर मैला सफा सुग्घर गर्ने, स्थानीय रूपमा आफ्नै जिम्मेवारी लिएका कुराहरू कुनै पनि काम भएका छैन। हिजो अस्ति यो नगरपालिका नहुँदाखेरि जस्तो थियो अहिले पनि बजार त्यस्तै छ। तपाईँहरू पनि हेर्दा देखिरहनु भएको छ, फोहोर उठ्दैन होइन, झिँगा भन्किराखेका हुन्छ। जस्तो भनौँ एउटा कुरो, नगरपालिकाले कुनै पनि नगरको कुनै पनि टोलको कुनै पनि सानोभन्दा सानो ठाउँमा एउटा सानो कुकुर मरो, बिरालो मरो, गाईबस्तु मरो, के मरो भने तुरुन्तै त्यो लगेर ठाउँमा राख्नुपर्छ, त्यहाँ छोड्नु हुँदैन। भने अब वार्ड छ, वार्डमा वार्ड सदस्यहरू छन्, वार्ड सदस्यमा 5 जना अरू मान्छे छन्, त्यससँग कर्मचारी छन्, तिनीहरूले त आफ्नो आफ्नो वार्ड, आफ्नो आफ्नो टोल, त्यो टोलभित्रका मान्छेहरू छन् नि। त्यो के हो त भन्दाखेरि उनीहरूले आफ्नो कमिटमेन्ट गरेका छन्, हामी तपाईँहरूको सेवा गर्छौँ, हामी 5 वर्षसम्म तपाईँहरूसँग हुन्छौँ, तपाईँहरूको समस्यामा हामी लाग्छौँ, तपाईँहरूको काम गर्छौँ भनेको जुन शर्त छ त्यो शर्त हुनाले मान्छेले खोज्छन् क्या। उनीहरू त्यो चुनावमा उठेर प्रतिनिधि नभएका मान्छेसँग गएर घरमा गएर कसैको आलोचना गर्दैन नि। जसले हिजो जे कमिटमेन्ट गरेको छ त्यो कमिटमेन्ट मान्छेले खोज्छ, त्यति नै हो। तर अब त्यो के छ त भन्दाखेरि यो morning shows the day भने जस्तो त्यो त बिहानै थाहा हुन्छ दिउँसो अब आज कस्तो हुन्छ भन्ने कुराहरू। अब यो उद्योगको कुरा गर्दाखेरि अहिले प्रस्तावित उद्योगहरू कहाँ कहाँ बन्ने भन्ने कुरो केही पनि छैन, भएका उद्योगहरू बन्द छन्, सञ्चालनमा छैनन् होइन। अब त्यो हुँदाखेरि त्यसै हावामा कुरा गरेर मान्छेलाई भ्रामक बनाउनु चाहिँ राम्रो हुँदैन। ठुला मान्छेहरूले थोरै बोल्ने र सत्य कुरा बोल्ने त्यो चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ मेरो विचारमा।
जस्तै अब यो सबै कुराहरूले हेर्दाखेरि शैक्षिक रूपमा एक ठाउँमा होला, आर्थिक रूपमा एक ठाउँमा होला। नेपाल सरकारको प्रधानमन्त्री भइसकेपछि दुईवटा छिमेकीमा भ्रमण गर्ने चलन चाहिँ छ नेपालमा। पहिला भारत भ्रमण गर्नुभयो, त्यसपछि चीन भ्रमण गर्नुभयो। अलिकति चीनको कुरा गर्दाखेरि हेर्ने हो भने हाम्रो वान बेल्ट वान रोड इनिसिएटिभका कुराहरूमा हाम्रो पहिला एग्रिमेन्ट भएको थियो र त्यसले चाहिँ एउटा रूपान्तरण गर्ने र त्यस सँगसँगै चिनिया जलविद्युत लगानीहरूलाई चाहिँ यहाँ भित्राउने, उहाँ लगानीकर्ताहरूलाई चाहिँ यहाँ ल्याउने भनिएको छ। मैले एउटा तपाईँलाई दृष्टान्त दिन चाहन्छु। 26,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने हामीले कम्पनीहरूलाई लाइसेन्स वितरण गरेका छौँ 26,000को। नेपाल सरकारले 5 वर्षमा 5,000 पुर्याउँछु भन्ने ठुलो कुरो आएन, त्यो 26,000बाटै उत्पादन होला। यो वान बेल्ट वान रोडमा हाम्रा ट्रेनका कुराहरू व्यापक चले, यसमा चाहिँ तपाईँले के देख्नु भएको छ? ट्रेन ल्याउने भन्ने कुराहरू छ, यहाँनिर रेल गुडाउने भन्ने कुरा छ, सरकारले चाहिँ हामी रेल ल्याउँछौँ भन्नुभएको अवस्था छ, त्यसमा चाहिँ तपाईँले के देख्नु भएको छ?
रेल कहाँ हिँड्छ भन्ने कुरै मैले देखाएको छैन। ठाउँ हिँड्ने ठाउँ पनि हुनु पर्यो। काठमाडौँमा बस हिँड्ने ठाउँ छैन, गाडी हिँड्ने ठाउँ छैन, भएका बाटा बनाउन सकिया छैन, रेल हिँड्ने ठाउँ कहाँ हुन्छ त्यो मलाई थाहा छैन है। अब अर्को कुरो तपाईँले भने जस्तो 52 सालमा, 51-52 सालमा टनकपुर सन्धि भयो नि, त्यहाँ भनेका कुराहरू अहिलेसम्म केही भएका छैनन्। 52, 62, 72, 75 भयो, कति वर्ष? 23 वर्ष भयो होइन। त्यही मात्रै काम भएको थियो भने अहिलेसम्म केही गर्नै परेको छैन। भने त्यहाँको काम केही पनि गरेको छैन। अब अर्कोतिर गर्ने, अर्कोतिर गर्ने, अर्कोतिर गर्ने भने मान्छेलाई अल्मल्याउने कुरा हो। काम विगतमा गरेका एग्रिमेन्ट र विगतमा गरेका शर्तहरू पुरा नभइकन अरू नयाँ कुराहरू थप्नु बेकार छ। त्यो मान्छेले त्यो भनेको मान्छेलाई अल्मल्याउन,
किन थपिरहेको छ त यो नयाँ नयाँ कुराहरू किन? अहिले
नअल्मल्याए राजनीति हुँदैन। जस्तो भन्नु तपाईँ कति साले?
म 52।
52 भनेपछि तपाईँलाई त पञ्चायतको केही पनि थाहा छैन। पञ्चायतकालमा के हुन्थ्यो त भन्दाखेरि विकासको मूल फुटाउने भन्ने नारा चल्यो 20 वर्षसम्म। कसरी फुटाउने भन्दाखेरि अब यो अहिले भनेको जस्तै कुराहरू सबै घर घरमा सारा कुरा हुन्छन् भन्ने। अब 2052सम्ममा चाहिँ सारा एसियाली मापदण्डमा नेपालीहरू पुग्नेछन् भन्ने है। एसियाभित्र त जापान पनि पर्छ, कुन चाहिँ एसियामा पर्ने हो पुग्ने हो भन्ने कुराको कुनै थिएन। हुनाले यो के हुन्छ भने राजनीति गर्ने मान्छेहरूले चाहिँ कसरी मान्छेलाई भेडा बाख्रा बनाउन सकिन्छ भनेर त्यतातिर लागिरहन्छ। अनि त्यसको पछाडि हिँड्ने एउटा झुन्ड हुन्छ। त्यो झुन्डले चाहिँ के गर्छ त भन्दाखेरि उनीहरूलाई अब फलानु पनि गयो, फलानु पनि गयो, फलानु पनि गयो, हामी चाहिँ यहाँ एक्लै भयौँ भन्ने जस्तो फिलिङ हुन्छ। अनि मान्छेहरू पछाडि पुग्छ। तर यथार्थमा के हो भने यथार्थमा अहिले के छ तपाईँले सबभन्दा ठुलो भ्रामक समस्या छ गाउँमा।
तपाईँको घर छेउमा गाउँमा चाहिँ एकदम पिच बाटो आउने भयो, लु पिच हुने भयो भनेर भन्छ नि मान्छेहरूलाई। हो, पिच हुने भयो कस्तो राम्रो हुने भयो। पिच भयो तपाईँको गाउँमा पिच जानु नराम्रो होइन, पिचको विरोध गरे होइन। त्यो पिच के हुन्छ त भन्दाखेरि 3 महिना थामिन्छ, 3 महिना पछाडि त्यो सबै हिजोको भन्दा पनि खराब हुन्छ। अब त्यो नक्सामा गाउँ विकासको नगरपालिकाको गाउँपालिकाको नक्सामा तपाईँको घर अगाडि पिच बाटो छ भनेर पास गरेको छ छैन। त्यो पिच बाटो भएको कारणले गर्दाखेरि तपाईँको हिजोको भन्दा 4 गुणा बढी कर तिर्नुपर्छ। त्यो कति फेसिलिटी भन्नु पर्यो। यस्तो खालको चाहिँ भ्रामक कामहरू भएका छन्।
नगरपालिकालाई महानगरपालिका बनाइदिने, उपमहानगरपालिका बनाइदिने।
बनाइदिने। अब अहिले अब यी कतिपय गाउँ छन्, गाउँलाई नगरपालिका बनाइदिएको छ, जहाँ कि तपाईँको एउटा सलाई किन्ने ठाउँ छैन नगरपालिका भन्ने, अब एउटा बाटो छैन। किन नगरपालिका हो भन्दाखेरि यहाँ एउटा मेरो साथी हुनुहुन्छ चन्द्रागिरी नगरपालिका है, चन्द्रागिरी नगरपालिकामा उहाँको चाहिँ 11 रोपनी जग्गा छ अरे। त्यो 11 रोपनी जग्गाको सरकारको भ्यालुएसनमा कति 2 करोड 3 करोड 4 करोड कति पर्छ। त्यो जग्गा चाहिँ आफ्नो 3 भाइको भागमा लाउनु पर्दाखेरि जम्मा जमी लगभग 10 लाख रुपियाँ बुझाउनु परेको छ। त्यो जग्गा अब त्यतिकै लडिरहेको छ, हामी भाग पनि लाउँदैनौँ, केही पनि गराउँदैनौँ। अब त्यो पैसा ल्याउने ठाउँ छैन, त्यो जग्गा भोलि केही हुनेवाला पनि छैन, पाएको छ, बाँदर लड्ने पाएको। अब सरकारले लगाइदियो त्यति मूल्य त्यति तोकिदियो हो। यस्तो खालको चाहिँ काठमाडौँभित्रकै ठाउँहरूमा त यस्तो हालत छ भने दूर दराजमा कति दूरदृष्टि राखेर काम गरेका छन् भन्ने कुराको दृष्टान्त तपाईँहरूले यो रिसर्च गर्नु।
यहाँनिर हेर्दाखेरि जस्तो पृथ्वीनारायण शाह आफैले हेर्दा काठमाडौँलाई चाहिँ एउटा अन्नको भण्डारको रूपमा गर्ने र यसमा चाहिँ घरहरू बनाउनु हुँदैन। अहिले त काठमाडौँमा कङ्क्रिटको जङ्गलको रूपमा रूपान्तरण गरिदिइसकेको अवस्था र काठमाडौँमा उत्पादन भएको धानले नेपालभरि पुगेर बाहिर निर्यात गर्न सकिन्थ्यो भन्ने पनि एउटा तथ्य थियो। त्यसमा चाहिँ के भन्नुहुन्छ? यो यस्तो अवस्था छ क्या। कृषिका क्षेत्रमा पनि चक्लाबन्दीको आधारमा वितरण गर्ने भनेर संविधानमा अब कृषि भूमि चाहिँ वैज्ञानिक रूपमा गर्ने, चक्लाबन्दीको आधारमा कृषि प्रणालीलाई विकास गर्ने भनेर भनिएको छ। यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
अब यस्तो नि, यो त अब उद्योग धन्दाहरू भनेको सबै बाहिर अब त्यस्तो ठाउँहरूमा लगेर राख्नुपर्ने हुन्छ। उत्पादन हुने ठाउँमा बस्ती राख्नु हुँदैन भनेको छ। अब उत्पादन हुने ठाउँमा सबै घरहरू बनेका छन्। अब त्यो कुरा चाहिँ के भने विगतदेखिकै सरकारहरूको यो दृष्टि दूरदृष्टि नभएको, अहिलेको लागि मात्रै भन्न मिल्दैन। अब अहिले भन्दा पनि यो हाम्रो के छ त भन्दाखेरि हाम्रो समाजको निर्माण संरचना भनेको चाहिँ कुनै वैज्ञानिक आधारमा भएको छैन। यो भनौँ बस्ती विकासको कुरा गर्ने हो भने, किन भन्दाखेरि बाटो चाहिँदैन कसैलाई, निकास चाहिँदैन कसैलाई, खुला ठाउँ चाहिँदैन कसैलाई। त्यस्तो खालको चाहिँ के भने एकदमै एकदम पुरानो, एकदम ग्रामीण, अति कन्जर्भेटिभ गाउँमा मान्छेहरू अशिक्षित जुन ठाउँमा थिए पहिले होइन, त्यस्तो ठाउँको मान्छेहरू आए, झ्याप्प घर बनाए, बसे, तल्लो घर माथिल्लो घर वल्लो घर कच्याककुचुक बस्ने खालको सिस्टमबाट यहाँको डेभलप भयो। त्यही कुरालाई व्यवस्थित गर्न पञ्चायत कालमा पनि सकेनन्, अब अहिले बहुदल कालमा पनि सकेनन्। अब ती अब जस्तो तपाईँ बागबजार हेर्नुहुन्छ कि अरू यो भनौँ यता इन्द्रचोकतिर हेर्नुहुन्छ कि यता अरू अरू ठाउँहरू असनतिर हेर्नुहुन्छ कि कति गाह्रो छ त्यहाँ त्यो व्यवस्थित बसोबास नभएको कारणले गर्दाखेरि हो। अब अहिले के भयो त भन्दाखेरि अहिले पनि ठाउँ ठाउँमा त्यस्तो खालको व्यवस्थापन हुनुपर्थ्यो। कहाँनिर खेती, कहाँनिर बसोबास, कहाँनिर उद्योग धन्दा, कहाँनिर यो स्कुल कलेजहरू, कहाँनिर यो मिलहरू साना साना राख्ने भन्ने खालको कुराहरूको चाहिँ वैज्ञानिक अनुसन्धान गरेर सरकारले, नगरपालिकाले त्यसको प्लटिङ गरेर त्यो व्यवस्थित बसोबास भयो भने खानेपानी लान, विद्युत लान, स्वास्थ्यहरू बनाउन सबै कुरो सहज हुन्छ। तर त्यो व्यवस्थित बसोबास नभएको कारणले गर्दाखेरि अब के छ त भन्दाखेरि यो सबै कुराहरू सरकारलाई पुर्याउन पनि गाह्रो छ नि त। त्यो भनेको ठाउँमा अब एउटा बस्ती छ, कहाँ छ एउटा 5वटा घर त्यहाँसम्म तार टाँगेर लानु पर्यो, बिजुली लान सकिँदैन, खानेपानी लानु पर्यो, त्यहाँ लान सकिँदैन। त्यसले गर्दाखेरि अव्यवस्थित बसोबासको कारणले गर्दाखेरि विकासका सम्पूर्ण पूर्वाधारहरू सबै ठाउँमा पुर्याउन गाह्रो हुन्छ। त्यसो हुनाले व्यवस्थित बसोबास योजना तयार गर्नु पर्यो। योजना विभागले पनि, गाउँपालिकाले पनि, नगरपालिकाले पनि त्यो भयो भने चाहिँ सहज हुन्छ, नभएदेखि हुँदैन, यो गाह्रो छ।
आज हामीसँग हुनुहुन्छ स्वतन्त्र लेखक हरि गौतम, हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। विगतदेखिको इतिहासदेखिको अहिलेसम्मको अवस्था के कस्तो रहेको छ भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरिरहेका छौँ। अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यमा छौँ। इतिहासदेखि अहिलेसम्मको कालखण्डमा हेर्दाखेरि हामी अहिले कुन चरणमा छौँ परिवर्तनको, या त हाम्रो चेतनाको स्तर चाहिँ हाम्रो अहिले कुन चरणमा देख्नु भएको छ तपाईँले? हामी लगभग लगभग अन्त्यमा छौँ।
यस्तो छ, अब यो सबै कुराहरू नराम्रा छन् भन्नु मिल्दैन। अब हाम्रो शिक्षाको इतिहास हेर्ने हो भने हामीसँग 50-60 वर्षको इतिहास मात्रै छ यहाँ। किनभने युनिभर्सिटीलाई हेर्दाखेरि 16 सालमा युनिभर्सिटी खोल्या हो होइन। अब विदेशमा जाने हो भने 200 300 वर्ष 500 वर्षका युनिभर्सिटीहरू छन्। त्यसो हुनाले यहाँको शैक्षिक स्तर भनेको लामो छैन। पढालेखा मान्छेहरू जति छन् बाहिरबाट पढेर आएका छन् र कामहरू नभएका भनेर भन्नु मिल्दैन। किन भन्दाखेरि देशको समग्र थोरै सानो अवस्थाले ठुलो एचिभमेन्ट लिएको पनि छ। तर के छ त भन्दाखेरि जति प्राप्त हुने आफ्नो स्रोत हो त्यसलाई सही ठाउँमा सही सदुपयोग गरेका थियो भने निश्चित रूपमा हामी धेरै अगाडि पुगिसक्ने थियौँ। तर त्यो चाहिँ के भयो त भन्दाखेरि सदुपयोग हुन सकेन र हामी अलिक पछाडि छौँ। पछाडि भएको कारण त्यही हो। पछाडि भनेर धेरै पछाडि होइन, तर सोचे जति अगाडि हुन सकेन। तर के हो त भन्दाखेरि हामी एसियामै सबभन्दा एक नम्बरमा आउनुपर्ने हाम्रो देश हो। प्राकृतिक रूपमा हामीसँग बाह्रै मास जेसुकै कुराहरू उत्पादन गर्न सक्ने भौगोलिक आधारहरू छन्। मान्छेहरू कस्तो भन्दाखेरि यहाँबाट भनौँ लाख लाख रुपियाँमा उत्पादन हुन सक्ने 10 लाख 20 लाख 50 लाखसम्म उत्पादन गर्ने मान्छेहरू यी छन्। यी आफ्नै उत्पादन, घरेलु उत्पादन गर्न जीवन धान्ने मान्छेहरू छन्। जस्तो भने अलैँची उत्पादन हुन्छ, चिराइतो उत्पादन हुन्छ, अम्लिसो उत्पादन हुन्छ, अदुवा उत्पादन हुन्छ, चिया उत्पादन हुन्छ, करोडौँको चिया हाम्रो देशबाट उत्पादन हुन्छ। यस्ता कुराहरू धेरै छन्। आश लाग्ने कुराहरू चाहिँ अत्यन्त धेरै छन्, तर तिनीहरूलाई गाइडलाइन्स सरकारले नीति बनाएर त्यसलाई अगाडि ल्याउने कुराहरू हुने हो भने हामी अबको 25 वर्षमा भारतभन्दा धेरै अगाडि हुन्छ,
समृद्ध मुलुक नेपाल बन्छ।
बन्छ। तर के भने यस्तो खालको हावातालको नीतिले हुँदैन।
कमिटमेन्टवाला चाहियो, त्याग हुनु, बलिदान गर्नु पर्यो त्यसमा।
कमिटमेन्ट त्याग हुनु पर्यो, त्याग हुनु पर्यो। उसले केही पनि लिनु भएन, त्यसबाट म फाइदा लिएर चाहिँ म यसो गर्छु भनेर होइन, त्यसमै डिभोसन हुनु पर्यो। त्यो हुन्छ, नहुने कुरो छैन। तर अब त्यस्तो खालको नेतृत्व चाहिँ अहिले अब देशले खोजिरहेको छ।
सम्भवतः अब यो सरकारले त्यो कुराहरूलाई अगाडि लिएर जान सकोस्, राष्ट्र रूपान्तरण होस्। तपाईँको अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तो राम्रो समय मेरा आफ्ना कुराहरू राख्ने अवसर मिलाइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै